र अरू पैसा तिर्न असहमति भएर अरूहरूलाई गुहार गर्न पुगेका थिएँ मैले कि मसँग पैसा छैन, जबसम्म पैसा नतिरिकन हस्पिटलले जान दिँदैन। बाहिर जाँदाखेरि मान्छे यस्तो हट्टाकट्टा छ, कहाँबाट माग्न आएको छ पैसा भनेर भन्छ। मेरो छोरालाई बचाउन तयार छु, ज्यानै बेचे भए पनि म बचाउन तयार छु। मागेर पनि खान भइरहेछ, कहिले खान्छु कहिले भोकै बसेर म उपचार गराइरहेको छु बच्चालाई बचाउनको लागि। होइन, आफन्तहरूले सब मुख फेरिसकेछ। कमजोर मान्छे भएर पनि राम्रो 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 खलक पनि छ, तर कसैले मलाई यानि कि हेल्प गरेको छैन। कसैले हेर्न पनि आउँदैन हस्पिटलमा, खाएको छ कि भोको छ कोही हेर्न आउँदैन, कोही खबर पनि दिएको छैन।
अख्तरजी आफूलाई सम्हाल्नुहोस्। डाक्टरले भन्नुअनुसार चाहिँ अझै 5 वर्ष 15 वर्षसम्मको लागि चाहिँ उहाँलाई हेरचाह गर्यो अथवा औषधि निरन्तर गर्न सकियो भनेदेखि उहाँको जीवन सजिलो हुन्छ भन्ने कुरा छ।
मेरो छोराहरूलाई तपाईहरुले थोरै थोरै गरेर अनुदान गर्यो भने मेरो छोराको ज्यान फेरि बच्नेछ, मेरा छोराको लाइफ राम्रो हुनेछ। म यति नै अपिल गर्न चाहन्छु हजुरहरूसँग। म धेरै कमजोर छु, हजुरहरूले थोरै सहयोग गरिदिएको वापतमा मेरो छोराको ज्यान बच्न सक्छ।
राजाले खाना खायो? घुम्न जान मन लागेछ? घुम्न जान मन लागेछ? छैन? हाँसिदियो नि त एकचोटि। कहाँ दुख्छ तपाईँलाई? स्कुलको साथीहरूको याद आउँछ? छिटो निको हुनु ल एमडी। यो पनि भएको त्यसैको।
सुजनाले सोलिन्छ, पहिला यत्रो थियो, अहिले पनि बढी पनि।
नमस्ते, म हुँ प्रभात र यो इन्टरटेन नेपाल। र आज हामी किस्ट मेडिकल कलेजको परिसरमा छौँ र आज हामी यसकारण यहाँ आइपुगेका छौँ कि एमडी राजा अन्सारीका पिता अख्तर अली अन्सारीसँग भेटघाट गर्न गइरहेका छौँ। खासमा उहाँ एकजना सामान्य परिवारको मान्छे, सामान्य मान्छे, सर्लाही घर हो। यहाँ मेडिकल कलेजमा एक महिनादेखि बसिरहनु भएको छ। खासमा किन बस्नु भएको हो?
मेरो छोराको मृगौला समस्या भएर डाक्टरले चाहिँ अझै योलाई बाबुलाई 5 वर्षसम्म अझै उपचार गर्नुपर्छ अनि ठिक हुन्छ भनेर अहिले 1 महिनासम्म म भर्नामा बसिरहेको छु। योभन्दा पहिला पनि म सुमेरुमा पनि बसेको थिएँ।
होइन, कति वर्षदेखि चाहिँ नि बाबुलाई समस्या भएको हो?
बाबुलाई 3 वर्षको उमेरदेखि नै समस्या भएको छ र म 3 वर्षदेखि नै कन्टिन्यू अहिलेसम्म बाबुको उपचार गर्दै आइरहेको छु। यसमा लगभग मेरो 25 लाख रुपियाँ पनि खतम गरेछु। म आफ्नो घरबार सब विहीन भएर अहिले सुकुम्बासी अवस्थामा छु र अहिले पनि किस्टमा उपचार गर्दा गर्दै मसँग पैसाको अवस्था नभएर म अहिले हस्पिटल डाक्टरले भनिरहेको छ डिस्चार्ज भई बाहिर बसेर उपचार गराउने, नत्र बाबुलाई अन्य रोग सर्छ। तर मसँग पैसा नभएर म क्रेडिटमा उपचार गर्दै आएकोले अहिले म बाहिर निस्किन पाएको छैन।
किस्ट हस्पिटलमा चाहिँ कति छ पैसा तिर्नुपर्ने तपाईँको?
मेरो किस्ट हस्पिटलमा 55,000 छ जम्मा तिर्नुपर्ने।
त्यो तपाईँले त्यो पैसा तपाईँले त्योसँग तपाईँ त्यो तिर्न तपाईँसँग पैसा छैन?
मसँग 1 रुपियाँ छैन। भएभरिको किस्टमा म अहिलेसम्म 1 महिनाको भित्रमा 1,35,000 रुपियाँको चान्चुनको उपचार हो। अरू पैसा म चन्दा गरेर अरूसँग मागेर तिरिसकेछु र अरू पैसा तिर्न असहमति भएर अरू अरूहरूलाई गुहार गर्न पुगेका थिएँ मैले कि मसँग पैसा छैन, जबसम्म पैसा नतिरिकन हस्पिटलले जान दिँदैन।
तपाईँले चाहिँ बाहिर गएर त मलाई चाहिँ पैसा चाहियो भन्दाखेरि के भन्नुहुन्छ उहाँहरूले चाहिँ नि?
बाहिर जाँदाखेरि मान्छे यस्तो हट्टाकट्टा छ, कहाँबाट माग्न आएको छ पैसा भनेर भन्छ। यो ठगी हो कि के हो, कोही मान्छेहरूले रङ रङ गरेर, तर मलाई पत्याएको छैन कसैले चन्दा।
भनेपछि तपाईँ बाटो बाटोमा माग्नुहुन्छ?
हजुर, अलि ठुला बडालाई हेरेर यस्तो यस्तो मसँग समस्या छ, म अहिले विभिन्न भएछु, म कमजोर भएछु, मेरो छोराको यस्तो समस्या छ, हस्पिटलमा भर्ना छ, पैसा नभएर म निकाल्न सकेको छैन र अझै पनि उसलाई 5 वर्षसम्म उपचार गर्नै पर्ने हुन्छ। तर अहिलेको लागि मलाई त्यहाँबाट निस्किन पाए म बाहिर केही काम गरेर बच्चालाई फेरि सक्दो जति हुन्छ म गर्न तयार छु, मेरो छोरालाई बचाउन तयार छु, ज्यानै बेचे भए पनि म बचाउन तयार छु। तर अहिलेको लागि मेरो अवस्था यस्तो छ कि मागेर पनि खान भइरहेछ, कहिले खान्छु कहिले भोकै बसेर म उपचार गराइरहेको छु बच्चालाई बचाउनको लागि।
तपाईँको आफन्त परिवार उता छरछिमेकीहरूले चाहिँ गर्नुभएको छैन सर्लाहीबाट अथवा?
होइन, आफन्तहरूले सब मुख फेरिसकेछ। कमजोर मान्छे भएर पनि राम्रो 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 खलक पनि छ, तर कसैले मलाई न केही हेल्प गरेको छैन, कसैले हेर्न पनि आउँदैन हस्पिटलमा, खाएको छ कि भोको छ कोही हेर्न आउँदैन, कोही खबर पनि दिएको छैन।
अख्तरजी आफूलाई सम्हाल्नुहोस्। यदि तपाईँ चाहिँ यदि भिडियो हेर्दै हुनुहुन्छ, जसले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि अख्तर अलीका छोरा एमडी राजा अन्सारी 10 वर्षको भयो। 3 वर्षदेखि उहाँलाई चाहिँ मृगौलासँग सम्बन्धित रोग लागेको छ र उहाँको उपचारमा चाहिँ उहाँले आफ्नो जायजेथा सम्पूर्ण बेचेर चाहिँ नि अहिले उपचार गरिरहनु भएको छ। इन्डियादेखि लिएर नेपालको ठुला ठुला हस्पिटलसम्म ल्याइसक्नु भएको छ उहाँले र उपचार गर्ने क्रम रहेको छ। डाक्टरले भन्नुअनुसार चाहिँ अझै 5 वर्ष 15 वर्षसम्मको लागि चाहिँ उहाँलाई हेरचाह गर्यो अथवा औषधि निरन्तर गर्न सकियो भनेदेखि उहाँको जीवन सजिलो हुन्छ भन्ने कुरा छ। हामीले केही फुटेजहरू तपाईँलाई देखाएको पनि छौँ हामीले यो राजा एमडी राजा अन्सारीको र उहाँका पिता हुनुहुन्छ, उहाँका आमा पनि ती हुनुहुन्छ र एउटा बुवाले भावनामा बहकेर उहाँले आँसु पनि झारिरहनु भएको छ। मतलब तपाईँहरू यदि हेल्प गर्न चाहनुहुन्छ भनेदेखि एउटा यो मानवताको हिसाबले तपाईँले काहीँ यदि भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले हेल्प गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ कमेन्टमा तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ उहाँलाई चाहिँ उपचार गर्नको लागि तपाईँको सानो रकम पनि उहाँको लागि जीवनको लागि धेरै अर्थ राख्छ। खासमा चाहिँ 3 वर्षभन्दा अगाडि चाहिँ नर्मल थियो छोरो?
एकदम नर्मल थियो मेरो छोरो, 3 वर्ष अगाडि एकदम खेल्दै कुल्दै आएको। अब सामान्य त ज्वरोहरू, सामान्य रुगाखोकीहरू त यो सामान्य हो, त्यस्तो केही थिएन। 81 मेरो छोराको आँखाबाट स्टार्ट भयो सुनिन, अनि सुनिँदै गएपछि पेट ठुलो हुँदै गयो, मैले छोरा मोटाउँदै गइरहेछ, तर धेरै ठुलो भइसकेपछि अरू मान्छेहरूले भन्यो कि होइन तपाईँको छोराको बिरामी ठुलै रहेछ, यसलाई चाँडो उपचार गराउनु। त्यस पछाडि मैले ठुला ठुला अस्पतालहरू देखाउँदै आइरहेको छु अहिलेसम्म। लगभग 8, 9, 10वटा हस्पिटल ठुला ठुला मैले देखाएँ यो 8 वर्षमा। र डक्टरहरूले भन्छ यो किडनी समस्या बाबुको 15-16सम्म एटोमेटिक निको भएर जान्छ, तर तपाईँ राम्रो गर्दै आउनु भइरहेछ, अहिलेसम्म उपचार रोकिनु भएको छैन, तपाईँको छोरो राम्रो हुनेछ।
डाक्टरहरूले चाहिँ के भन्नुभयो खासमा चाहिँ? ए
16 वर्ष अझै तपाईँको 10 वर्ष भयो छोरा, 5 वर्ष 6 वर्षसम्म अझै दुःख गर्नुहोस्, तपाईँको छोरो बाँच्न सक्छ।
तपाईँको आफन्तहरू परिवारहरू चाहिँ सर्लाहीमै हुनुहुन्छ?
सर्लाहीमा पनि छ, काठमाडौँमा पनि हाम्रो आफ्नो खलकहरू राम्रो राम्रो अहदामा छ, तर कसैले मलाई एकल फोन गरेर पनि सोधेको छैन कि छोरो कस्तो छ, तपाईँहरू कस्तो हुनुहुन्छ, सोध्न पनि सोधेको छैन, न कहिले पनि भेट्न आएको छ। म एक्लै एक्लै छु यहाँसम्म।
उहाँहरूले अहिलेसम्म कुनै आर्थिक सहयोग गर्नुभएको छैन?
आफन्तले मेरो कुनैले कसैले सहयोग गरेको छैन, बरु अरू काठमाडौँ भएको मान्छेहरूले 2000 5000 यही हस्पिटलभित्र आइमाईले लिएर लोग्ने मान्छेहरू हेरिकन बाबुको स्थिति कसैले 2000 कसैले 4000 यसरी सहयोग गरेछ, त्यति नै हो।
तपाईँको कतिजना छोराछोरी?
मेरो दुईवटा छोरा एउटा छोरी, जो एउटा छोरा छोरी घरमै अरूको हिवाला छोडेर आएको छु। अनि हामीहरू यहाँ 2 महिनादेखि अल्पत्र परेको छु। त्यहाँ छोराछोरी पनि कस्तो छ के छ, कोही एउटा 7 वर्षको छोरा छ अनि 3.5 वर्षको छोरी छ।
कति कति वर्षको छोराछोरी छन्? उनीहरूको सम्झना आउँदैन तपाईँलाई?
सम्झना आउँछ, तर के गर्ने, यहाँबाट अब कसरी जाउँ। यहाँ बाबुलाई यस्तो आपत्ति परिगयो छ। अब उहाँ चाहिँ फोन गरेर मेरो श्रीमतीको आमाहरू चाहिँ अहिले लगेछ छोराहरूलाई, तर छोराहरूले पनि फोन गरेर सोध्दै हुन्छ कहिले आउनुहुन्छ बाबा, कहिले आउनुहुन्छ।
ए
छोरीले पनि भन्छ म मरेर जान्छु अनि आउनुहुन्छ भन्छ। तर म यहाँ एकदम अल्पत्तमा परेको छु, न खानाको ठेकान छ, न बस्नको ठेकान छ, न पैसा छ।
तपाईँ हस्पिटलमै बस्नुहुन्छ?
हजुर, हस्पिटलैमा तल सुतेर बस्छु। पैसा नभएर डक्टरले भनिरहेछ बाहिर यसलाई राखेर उपचार अझै गराउनुहोस्, निको भएको छैन। तर अलि चल्न फिर्न थालिसकेछ मेरो छोरो। अनि डक्टरले भन्छ यहाँ अर्को रुगाखोकीहरू आउँछ, त्यो सर्न डर हुन्छ। 2 महिना बल्ल बसेर बाबुलाई थल्लो परेको बाबुलाई हिँडाइदियो हामीहरूले। तर अब बाहिर बसेर घाउको ठुलो अपरेसन छ, त्यसको पनि ड्रेसिङ गर्नु। अनि अहिले पनि यो प्रोटिन भन्ने यो किडनीले छानेको छैन, प्रोटिन गइरहेछ न यसको प्रोटिन निको नभइले जेसम्म बाहिर बसेर तपाईँलाई उपचार गराउनै पर्छ काठमाडौँमा।
डक्टरले यसको नाम चाहिँ के भन्नुहुन्छ? यो रोगको नाम चाहिँ के भन्नुभएको छ?
डक्टरले दुईटै किडनी समस्याको नाम नेफ्रोटिन केस भनेको छ, नेफ्रोटिन केस भन्छ। यो केस 15-16 वर्ष नभइकन निको हुँदैन भनिरहेछ। तपाईँलाई अझै यसलाई उपचारको जरुरी छ र आवश्यकता छ भनिरहेछ। अनि यहाँबाट म निस्किन बाहिर पाएँ भने कतैतिर जागिर पनि नोकरी गरेर पनि कमाउने थियो, तर अहिले यो बाबुको यसले गर्दाखेरि म अल्पत्रोमा छु। यो 8 वर्षदेखि म
ओके, अख्तर अली अन्सारीलाई चाहिँ खासमा चाहिँ पैसा चाहिएको अहिले 50,000 रुपियाँ तत्कालको लागि।
हजुर
यति भयो भने तपाईँ हस्पिटलबाट निस्किन सक्नुहुन्छ है।
सक्छु। हजुर,
जस्तो कि तपाईँले अरू अरू के के काम गर्नुहुन्छ बाबुलाई उपचार गर्नु लागि? कि तपाईँको जस्तो कि कहाँ कहाँ लगेर उपचार गर्नुभयो, के के गर्नुभयो?
मैले स्टार्टिङ सीतामढी, पटना, खैरवा, जनकपुर, वीरगन्ज गाउँभरिको डक्टर, त्यस पछाडि कान्तिबाल, बयोधा, सुमेरु, अनि म अहिले लास्ट किस्टमा आएको छु।
त्यो कहाँनिर पुगेपछि के छ त्यसमा?
त्यसको मलाई फाइल पनि छ, त्यसको फाइलहरू छ कान्तिबालको। यो मैले इन्डियाको राखेको छैन, जसमध्ये मैले चाहिँ
इन्डियाको चाहिँ किन नराख्नु भएको?
इन्डियाको धेरै 8 वर्ष भयो, अब कता के च्यातेर गयो, तर म इन्डियाको राख्न सकेको छैन। तर हाम्रो नेपालको काठमाडौँको ठुला ठुला जसरी बयोधा भयो, कान्तिबाल भयो, यो कान्तिबालको हो। अनि त्यस पछाडि यो सुमेरुको हो, यो सुमेरुको हो। अनि लास्टमा मैले बयोधामा किस्टमा आएको छु। अहिले किस्टमा उपचार 1 महिना 10 दिन भयो।
तपाईँको फोन आइरहेछ। तपाईँलाई अब यो सबैमा तपाईँले लगभग लगभग कति खर्च गरिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म म यसमा 25-26 लाख, अरू ठेकानै छैन, तर 25-26 लाख मैले चाहिँ गरिसकेको छु। फोन आइरहेछ,
उठाउनु न।
कहाँ फार्मेसीमा म आउँदैछु, पैसैको व्यवस्थामा छु, पैसैको म व्यवस्थामा छु, म तपाईँहरूलाई तिरेर नै जान्छु। ए ल ठिक छ, म आइरहेको छु फार्मेसीमा, ल होस्।
ओके, यो पक्कै पनि यो भिडियो हेरेपछि चाहिँ नि अख्तरजीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। अख्तरजी के भन्न चाहनुहुन्छ तपाईँ? जसले भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सहयोगको लागि केही भन्न चाहनुहुन्छ?
सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ अथवा विदेश बस्ने सम्पूर्णसँग मेरो यही आग्रह छ, मेरो छोराहरूलाई तपाईँहरूले थोरै थोरै गरेर अनुदान गर्यो भने मेरो छोराको ज्यान फेरि बच्नेछ, मेरा छोराको लाइफ राम्रो हुनेछ। म यति नै अपिल गर्न चाहन्छु हजुरहरूसँग। म धेरै कमजोर छु, हजुरहरूले थोरै सहयोग गरिदिएको वापतमा मेरो छोराको ज्यान बच्न सक्छ। धन्यवाद।